थोरै थोरै राखेको।
हिजोकोहरू
हिजोको राखेको छ त।
सायद त्यो माङ्गेनाको चामल हिजो खाइएन त्यो त फाल्टो फाल्टो पकाएर खानु त आफ्नो परिवारको होइन कि एकै ठाउँ?
माङ्गेनाको चामल पकाएर परिवारको चाहिँ फाल्टै।
त्यही आफ्नो परिवार, माइलीको परिवार, कान्छीको परिवार, आमा र दिदीको परिवार।
हाम्रो त हुँदैन माङ्गेना यसपालि।
ए हो,
हाम्रो 5 महिना त हुँदै भर्खर। के हो नि त?
हजुर,
हाम्रो माङ्गेना
अनि अस्ति नि हाम्रो अस्ति गरेको त, आज गरियो त फेरि हिजो।
माङ्गेना होइन होइन, यो त ऊ हो नि त, अनि याङनाङखोङमा हो नि त।
ए अस्ति सापक महिनामा नि नानी र मेरो त भएको
हाम्रो हुँदैन, पर्दैन नि।
हाम्रो पर्दैन, त्यो त गर्नै पर्छ।
त्यतिखेर बरु यति पऱ्यो है। सापक चौमिन यसलाई चाहिँ के पऱ्यो? याङदाङ थुङ्गा के भन्नु?
याङदाङ फोङमा।
वान मिस गेम फिनिस यहाँ।
दिदी बसालेको हो।
दिदीले बसाइदिइसक्यो।
ए खोपे खाना राखेको एकदम नेट चल्छ भने ए
पानीले भिज्छ के हुन्छ कि?
35,600 पिएचडी 72 आउँछ।
कमी आएको होला।
दिदी एकछिन एउटा काम।
ठ्याक्क आउँछ क्या ए नानीको यसमा राख्नु
प्लुत तुडु तु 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 तु।
माथि उचालेर यो यहाँ लाएर चाकमासम्म हात पुऱ्याउनु भनेको चाहिँ दुध भेटाउनु रहेछ नि त। यो अन्त मान्छेलाई किताबी ज्ञानले मात्रै केही नगर्ने क्या, यो व्यवहारिक ज्ञान नभएपछि किताबी किरो भयो त त्यही भएर किताबी किरो मात्रै भएर काम छैन है।
प्लुत तुडु तु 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 तु।
तान्नु गुटी गुटी गर्दैन हो भाइ, सुत्नु परेको बाहना दाजुभाइ बाबा
सुत्नु खोजिरहेको छु।
मेरो त नेट चल्दैन, अब त्यो नेट नचलेपछि एकैचोटि हुँदैन।
चाहियो। मेरोमा त
एकपटक मात्रै 5000 त कहाँ कहाँ हुन्छ।
छन्चिका छ दिदी, एक्सक्युज मी।
के भयो? मेरोमा अनि
मुमा कुखुरा तपाईँले खोलिदिनु भयो हो?
के भन्छ?
ए
बान्डोट नभए त ओह्र लसुन खोसेर केही राख्दैन। मकैको छोरा दिन्छु।
चल्लाहरूले चाहिँ मुमा, चल्लाहरूले।
चराहरूले त माउ पनि उम्की पनि माउ पनि गर्छ। ओहो, यहाँ पानी लगाएको पनि कति हो।
अब त ठिकै हो।
आम्मामा के गरेको त? आम्मामा अति अति भयो।
चुबासामा पानी आइतबार बिहान त आउने गरेको छु यत्तिकै।
लगाएको त हिजो मैले।
म त बिर्सिनु थालिसक्यो।
कस्तो बच्चा सर्नुभयो त।
हावा चल्नु थाल्यो त।
कस्तो मजा।
नानीको झोलाको भित्र जानु।
कस्तो हावा चल्नु भयो।
भित्र के छ? भित्रको काम त सक्नु भएको अब पूजा?
भित्रको सिद्धियो।
भित्र सिद्धियो नि अब।
भित्र सक्यो, भित्र बस्दा हुन्छ।
भित्र होला, चिसो लाग्छ।
धुवा।
छैन, सकिसक्यो।
भित्र जानु कान्छी, चिसो लाग्छ।
ए तर
कि बरन्डामा बस्ने भने
बरन्डामा पनि चिसो आउँछ नि।
चिसो झन् चिसो।
त्यो झोलाले पो यहाँ ठिक गरेको थियो कि हौ?
झोलाले ठिक गरेको।
भित्र लाउने झोला ल्याउनु त, झोला लान्छु भने भरे झोलाले चाहिँ
के हुन्छ भने भन्छ, तर यहाँभन्दा चाहिँ अलिक तातो होला नि, एकछिन धुवा बनाइन्छ, पहिलो बनाइन्छ ल, तल्लोपट्टि गएर के कसो हुन्छ?
होस् न, यत्रो ओढेपछि त हुन्छ हौ। टाउको थिचिन्छ क्या, यत्रो नगर्नु।
चिसो आउँछ, तिम्रो त चिसो आउँछ होला नि त।
मासाङ।
हजुर।
मासाङ दादा।
माथि उचालेर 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 खिच्नु।
भाइ त नि निन्द्रामा।
हल्लिन्छ।
भयो।
भूकम्पै आए जस्तो।
उचालेर क्या, ड्रोन सट स्टाइलले।
ई।
होला।
जी जी जी।
सिटको चिसो आउने होला, बरु बरन्डामा बसेर आउँछ होला।
अब एकछिन भित्रै बस्नु नि, आगो अलिक उभिन्छ होइन।
काम।
लुगा त फाट्छ सानो होइन, मान्छेको बच्चा त
हजुर।
त्यो पिठो झार्ने नि तरिका हुँदो रहेछ पुरुरु। हामीले के अरे संविधान दिवसको दिन त्यहाँ नगरपालिकामा नेपालको नक्सा बनाउनु खोजेको कस्तो खालको तरिका रङले,
यो त दिदीको, यो त दिदीको।
मलाई आउँछ त कान्छी।
अनि यसरी पिठो झार्नु नजाने हामीले यता के खालको बाङ्गो टिङ्गो बनाएर नेपालको एकजना सर चाहिँ त्यो प्राविधिकै हो क्या अरे, कस्तो हो फेरि पुरुरु पुरुरु उसले चाहिँ मजाले गर्थ्यो। अनि हामी पनि धेरैजना भएर बनाउने नेपालको नक्सा भनेर गरेको त नजानेर हामी त ल्यात्तै सेतै सतर्क त हुँदो रहेछ नजाने।
छन्ची घाँस छनी घाँस। ए
सुतेको बेला चाहिँ बाउले बोकेर गएको थियो है म
अन्त को
सुतेको बेला चाहिँ म गरेको
निकै सिटी धेरै खेप लागेको छ त
मान्छेको
बिराउँदै
केकको निकै खेप लाग्यो, ए अब भएछ म आएँ।
कति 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 वर्ष
4-5 खेप
फर्काउँछ को हो यो भनेर
भयो होला।
को नि त मसँग।
4-5 सिटी
ममा
मान्छेलाई चिन्छ।
को कान्छी?
एउटा फोटो छ, कसको फोटो यो मन्दिरमा छ घन्टी बाँध्दै गरेको म यो
त्यो त मै हो नि।
काँक्रा जस्तो त कालीको प्यान्टे भुँडी त।
कम्तीमा लाग्दैन मान्छे नि खेलाउँ खेलाउँ बोकेर खेलाएर चुखाएरै नगाइने त्यत्तिकै हुर्किहाल्यो खाइ।
कति कति समयको यो फोटो?
यो त अब हिँड्टुकुटुक हिँड्नु थालेपछि नि मसँग चामुन जाने मसँग बिहान बिहान टिका लगायो आयो मन्दिर गएर।
कतिखेर 1 वर्ष, 2 वर्ष, 3 वर्षको होइन?
नाति यस्तै
हजुर
छेबुङको भयो,
एकछिन न,
भने हाम्रो भन्दा कति
ए छेबुङको
क्यामेराम्यान बनिरहेको छु म।
त्यही भएर मैले बरन्डा जानु भनेको।
एकछिन माङ्साको काम छ यहाँ।
बोकेर बाबाको
फाइनली मैले काम पाएँ।
हाम्रो टाढो पनि यार।
सब अगाएर सुतेको नानीहरू चाहिँ
जुम गरेर छु 1.5।
हो क्यामराम्यान।
हजुर आइहालेँ।
यता आउनु त बरन्डा।
दिदी
छोरी
पानी थापिदिनुहुन्छ सानो जर्किनमा, मेरो काम छ।
हस्।
बोकेर हिँड्नु न अब नानी
उता छ सानो जर्किन।
साह्रो च्याप्नु हुँदैन है नानी।
कता कता बनाउँछ होला।
आमामा सिटी सिटी अब यतै यतै सिटी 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 आइसक्यो।
त्यसै हो र।
क्यामराम्यान
अब अर्को त्यता
अर्को यता होला।
हाप्पा मेरो पनि हाप्पा फुटेर बुरुस हुने भयो,
बुरुस दिदीको जस्तै
बरस होइन बुरुस हात
हात त बुरुस भइहाल्यो नि, बनाउनै नपर्ने। अनि त्यो जलाउनु
हल्का यस्तो मुसार्यो भने मात्रै।
खरक खरक
त्रिशुल।
त्रिशुल।
सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने।
ए
मामु
पछि गर छोरी, पछि गर पामु, पछि गर ल, एकछिन पछि गर है।
एकछिन राखेर आइज न हौ। हतार गर्दैछ।
सकिन आँट्यो,
बसे बस आउँछ, अहिले हुँदैन।
अहिले सकेको छैन मामु,
केही दिइराख्नुपर्छ त्यसलाई अहिले के दिनु? पछि गरे पछि जाडो पनि भयो होला। ए आज मैले त्यति दिएको मात्रै त अरूहरूले दिएन भनेर हो।
अनि आज त ल
अँ भोकै भयो, म पनि बिर्सेछु।
रिसाइरहेछ।
भए टन्न हुन्छ त्यो।
यति खाँदै गर भरे अरूले दिन्छ है भने नि। म पनि के भएको थियो एकचोटि देख्दा त्यसले त पाएको थिएन त, चटपट गर्नु थाल्यो। एकखेप त दिइरहन्छ।
के
पाम र मही भात हिजोको भात दिएको।
पूजा हुने बित्तिकै त्यसको पनि व्रत भइहाल्छ।
हजुर।
शाकाहारी खानु पनि कुरा।
अनि म त लु यति खाँदै गएर अहिले भरे फेरि दिइदिन्छ भने नि।
हाम्रो घरमा चाहिँ अचम्म भयो क्या, मांसाहारी प्राणीलाई शाकाहारी। उता जन्मदा उता शाकाहारी हो, के अरे मांसाहारी हो, तर शाकाहारी घरमा परेर हैरान भयो।
त्यस्तो पो त त्यसरी चाउमाउ गर्दैछ उसले त, हैरान पर्छ। अझ कुनैले केही दिँदैन भन्दै थियो। अनि यहाँ मजाले गोठ त बनाउँछ बाहिर त, गोठ बनाएको अनि भएन।
भित्रै चार्जमै थियो होला।
जर्किनबाट हजारचोटि पानी
त्यो पहेँलो गरिदिएको हुन्छ नि त।
मान्छे अनुसार ठिकै हो त्यो जर्किन।
अनि लुगा ओढ्ने पनि लगाएको छ उता हिजोदेखि पनि बनाएको छ।
अब मेरो काम के रह्यो?
अब तयारी अबै अमै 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 अमै
रात परिसक्यो, सकेकै छैन त।
खोइ बिहानै हुन्छ रहेछ नि त फेरि।
माथिकोमै टाइम लाग्यो क्या धेरै जसो।
होइन, आरामले गरेको नि हामी, कस्तो आरामले
छिटो छिटो गरेको भए काम पनि हल्का
हतार पर्छ नि त, हामी आरामले गरेको
के को चाहिँ हतार छ र होइन दिदी?
हो नि त।
यो त्रिशुलहरू हल्का बाङ्गो भएछ।
यसले चौलानी खायो लगिदिएको
लगिदिएको हिजो खायो नि के नखानु, कहाँ पाउनु।
खायो, आज नि खान्छ होला।
त्रिशुल हल्का बाङ्गो भएछ,
कुन चाहिँ भाङ्गो भयो?
स्क्वायरै बाङ्गो छ।
भाङ्गो भयो।
ओ चुचु झाडु टुपी ठाडो, घर जाउँ भने घर टाढो। अब 3 लट्ठी मात्र बाँकी।
तिन लाठी मात्रै बाँकी,
आया
भोलि त धेरै हेर्नुपर्छ, माङसाङ सिक्नुपर्छ, बाबालाई सघाउनुपर्छ, के सघाउँ भन्नुपर्छ।
तिन
घोप्टी पर बस।
हो नि त। ठुलो भइसकेपछि होइन, होइन छोरी, फेरि बोल्दैन।
हो नि। कान्छी
यो भिडियो मात्रै हो कि फोटो मात्रै हो? ए के अरे?
आया नआउनु न।
अलिकति
नै एकछिन।
सिटी आउन थाल्यो, सिटी आउन थाल्यो।
सिटीले अब
उछु उछु।
खराब गर्नु भयो।
बिचरा पामु त त्यहीँ बसिरहेछ।
पामु एकछिन बस है, ढाड भयो त्यसलाई।
कान्छी छचुसा।
हेलो फेरि मिठी दिने मान्छे कता कता 600 700 भनिन्छ। बोलाउनु थाल्यो फेरि सिनेमा च्याइदियो हुन्थ्यो। अहिले चामुन मन्दिर जान्थ्यो उनाटी होइन, मभन्दा अगाडि उनाटिसकेको छ। ए मजाले माखा चु खानु भ्याएको छैन हौ।
किन खानु पर्यो त?
माखा चाहिँ आएर चिसो नाक बिरालो जस्तो टाँस्दै हिँड्छ, म चाहिँ नभ्याएर।
अब भाइलाई पो माया गर्नुपर्छ है माछामा।
अनि मलाई चाहिँ
मासाङ पहिला कस्तो माया खोज्छ कान्छीबाट है, गर्छु त नि।
अनि अब कान्छीले त भाइलाई पो माया गर्नुपर्छ त,
भाइ र मलाई कसलाई बढी माया गर्नुहुन्छ अरे, दुईजना बराबर भनेको भने एउटा मात्रै रोज्नुपर्छ भन्छ, एउटै रोज्नु नसक्ने नि होइन।
भाइलाई।
माङसाङको नि माया लाग्छ नि, माङसाङलाई हामीले हुर्काएको है। झन् पहिला रहरले माङसाङलाई हुर्काएको, चुखा माङसाङलाई बोकेर चु खाँदा खाँदा कम्ती मिठो हुन्थेन, चुले अगाउँथेँ म त भातै खान्थिनँ हौ।
अनि कति सानो पो हुन्थ्यो।
अनि कम्ती त मिठो चु हुन्थेन गालामा त। दसर पसर माखा खेल्नै भ्याएको छैन अहिले, एकछिन छुट्टी, भाइ सुतेर छुट्टी। आचु छुट्टी।
जाडोले सुक्खा अब 4-5 महिना 6 महिना भएपछि झन् नानीहरू कति गाह्रो
4 महिनादेखि मजाको माङसाङको 4 महिनाको फोटो छ त, उता तुलुक्क परेको त्यो मजाको टोपी लगाएको, उ त हरियो टोपी लगाएको होइन।
4 महिनादेखि बच्चाहरू हिँड्नु थाल्छ।
उनीहरू त बासामिलो हुन्छ बच्चाहरू।
अलिक खेलाउनु मजा हुन्छ क्या, हिँड्नु त कता 4 महिनादेखि, 4 महिना त बाँगै।